हितोपदेश 27 अध्याय 17 पदमा हामी छौँ। फलामले फलामलाई धारिलो पार्छ भन्ने विषय हामी यहाँ अध्ययन गर्दैछौँ। त फलामले फलामलाई धारिलो पार्छ र यसको अर्थ हामी बुझ्छौँ, एउटा कुनै फलाम छ, बन्चरो होला, कुनै हतियार होला, कुनै फलामको चक्कु होला, त्यसलाई तिखो पार्नलाई फलामको एउटा गोलो चक्कामा चाहिँ के गरिन्छ, मजाले त्यसलाई रेटिन्छ। अनि त्यसले चाहिँ के हुन्छ त, फलाममा भएको इम्प्युरिटिजहरू, अशुद्धताहरू, अरू थोकहरू सबै हटाउँछ अनि तिखो त्यसलाई चाहिँ धारिलो पार्ने काम गर्दछ। अनि त्यो उदाहरणलाई यहाँ ल्याइएको छ। अनि त्यससँग के तुलना गरियो त 17 पदको दोस्रो भागमा, त्यसरी नै मानिसले आफ्नो साथीको चेहरा धारिलो पार्छ। एउटा मान्छेको कुरा अनि साथीको कुरा। साँच्चै परमेश्वरको वचनमा लेखेको छ उत्पत्तिको पुस्तकमा, मानिस एक्लो रहन के छैन, असल छैन। त हामीलाई साथी चाहिन्छ। संसारले पनि यो कुरा बुझेको छ, हामी सामाजिक प्राणी हौ भन्ने गरिन्छ नि। हामीलाई समाज चाहिन्छ, हामीलाई अरू मानिसहरू चाहिन्छ, हामीलाई साथीहरू चाहिन्छ, होइन त? त्यसरी हामी देख्छौँ हितोपदेश 27:17 धारिलो पार्ने कुरा आएको छ। त पहिलो कुरा हामी के सिक्छौँ यहाँबाट, नम्बर 1, धारिलो हुनुको आवश्यकता भनौँ न, धारिलो हुनुको आवश्यकता। यसको अर्थ के हो? के हो धारिलो हुनु भने? अब चक्कुलाई धारिलो पार्नु भने त हामीलाई थाहा छ नि, चक्कु धारिलो भएन भने त्यसले के गर्दैन त, आफ्नो जुन उद्देश्य छ त्यो पुरा गर्न सक्दैन। त्यो चक्कु के को लागि बनाइएको? तरकारी काट्नलाई। यसको निश्चित उद्देश्य छ, मासु काट्नलाई होला, तरकारी काट्नलाई होला, तर जुन उद्देश्यको लागि त्यो बनाइएको छ अनि मान्छेले पैसा तिरेर त्यसलाई किनेको छ, आफ्नो घरमा राखेको छ, तर चक्कु त बुच्चो छ, धार नै छैन, त त्यो बेकममाको हुँदछ, होइन र? त्यसको कुनै प्रयोग त्यहाँ हुँदैन, त्यसको कुनै अर्थ हुँदैन, प्रभावहीन, प्रयोगहीन। त्यो कति नराम्रो थियो है, यसको उद्देश्य त्यहाँ पुरा भएन, अर्थहीन त्यो भयो, बेकार भयो, त्यसलाई फाल्दा पनि हुन्छ। अनि त्यो चक्कु चाहिँ किचनमा भएको र नभएकोमा के फाइदा भयो? हामी के भन्छौँ, यो चक्कु काम छैन, हामीलाई नयाँ चक्कु किन्नु पर्यो अब। त्यसरी धारिलो हुनु भनेको त्यो कुरा बुझौँ न, अर्थपूर्ण हुनु। धारिलो हुने भनेको के रहेछ त? अर्थपूर्ण, प्रयोगमा ल्याइनु, जुन उद्देश्यको लागि त्यो छ त्यो उद्देश्यमा प्रयोग हुनु। धारिलो भन्नाले त्यो अर्थ यहाँ आएको छ। त्यसरी हामी बुझौँ। त फलामले फलामलाई धारिलो पार्छ, त्यसरी नै मानिसले आफ्नो साथीको चेहरा धारिलो पार्छ। यो अचम्म लाग्दो छ। हाम्रो साथीहरू छन्, तपाईँको साथीहरू कतिजना छन् होला है? हामी यसो कल्पना गरौँ अथवा कल्पना होइन सोचौँ, मेरो साथी कतिजना छन् होला। तपाईँले फेसबुक फ्रेन्ड्सको कुरा होइन यो, फेसबुक फ्रेन्ड्सको कुरा गर्दा त हाम्रो हजारौँ पनि हुनसक्छ, तर वास्तविक साथीहरू कतिजना छन् तपाईँलाई साँच्चै चिन्ने, तपाईँसँग बातचितमा रहने, तपाईँको साँच्चै वास्ता गर्ने, साँच्चै रियल साथी त त्यस्तो त हाम्रो 10वटा औँलामै सायद अट्छ होला, त्योभन्दा बढी पनि हुनु पनि होइन, सायद अलिकति खतरानाक हो कि। तर धेरै साथी हुनु चिनजान त छ, तर नजिकको साथी वास्तवमा थोरै नै हुन्छ। त्यहाँ के भनेको छ त, एउटा फलामले अर्को फलामलाई तिखो धारिलो पारेको जस्तै साथी साथीले एकअर्कालाई धारिलो पार्न सक्ने रहेछ। यो कति अचम्म लाग्दो कुरा। त यो किन आवश्यक छ त? नम्बर 1, धारिलो हुनुको आवश्यकता हामी यहाँ हेर्दैछौँ। आवश्यकता के हो त? यदि त्यो धारिलो भएन भने प्रयोगविहीन हुन्छ, अर्थ हुँदैन, त्यो बेकारको बेकामको हुन पुग्छ। त धारिलो हामी हुनै पर्छ। परमेश्वरले तपाईँ र मलाई जुन उद्देश्यको लागि सृष्टि गर्नुभएको छ त्यो उद्देश्यको लागि हामी प्रयोग हुनु हाम्रो लागि ठुलो विजय हो। जीवनको अर्थ त्यही नै हो। त धेरै पटक पापको कारणले गर्दा हामी बेकामका हुन्छौँ, हामी आत्मिक रूपमा मरेका हुन्छौँ। त प्रभुको उद्देश्यको लागि हामी त्यहाँ कुनै पनि काम लाग्ने हुँदैनौँ। तर पापबाट पश्चाताप गर्दै येशू ख्रीष्टमा विश्वास गर्छौँ, हामी मुक्ति पाउँछौँ। अब के हुन्छ त? हामी दिन प्रतिदिन हेर्नुहोस् है, क्रिस्चियन जीवनको अद्भुत कुरा यो छ, ख्रीष्ट जस्तै बनिँदै बनिँदै जान्छौँ, धारिलो हुँदै धारिलो हुँदै, जति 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 तपाईँ र म ख्रीष्ट जस्तै बन्दै जान्छौँ, त्यति नै हामी प्रभुको महिमाको लागि प्रयोग योग्य भाँडाहरू बन्न पुग्छौँ। त हाम्रो जीवनको उद्देश्य ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी त्यसरी बुझ्छौँ। हामी ख्रीष्ट जस्तै बनिँदै जानु पर्यो। अनि प्रभुको उद्देश्य हाम्रो जीवनमा त्यही छ, हामीलाई ख्रीष्टको रूपमा ढाल्दै लानु, आफ्नो पुत्रको रूपमा हामीलाई ढाल्नु अथवा ख्रीष्ट जस्तै हामीलाई बनाउनु।
किन जति जति तपाईँ र म ख्रिस्ट जस्तै बनिँदै जान्छौँ त्यति नै उहाँको महिमा हाम्रो जीवनबाट हुँदो रहेछ। त्यति नै हामीलाई उहाँले प्रयोग गर्न सक्नुहुन्छ आफ्नो महिमाको लागि, एउटा आदरको भाँडो, प्रयोग योग्य भाँडो। त त्यसैले धारिलो हुनुको आवश्यकता भने त्यो तपाईँ र मैले भनौँ होइन, म त जस्तो छु त्यो ठिकै छ, यत्तिकै पनि भइहालेको छ, म चर्च आइहालेको छु, मैले गर्नुपर्ने कुरा लगभग गरिरहेकै नै छु, त टिकासिका लगाएर हिँडेको छैन, पुरै विद्रोही भनेर बनेर हिँडे पनि छैन, चर्च त आएकै छु, बाइबल बोकेकै छु, तर होइन धारिलो हुनु पर्यो भन्ने कुरा यहाँ बुझ्छु। तिखो हुनु पर्यो प्रभुको लागि, ख्रिस्ट जस्तै बनिँदै जानु पर्यो, जोसिलो हुनु पर्यो आत्मिक रूपमा। अनि भिन्नता नै त्यही हो। तपाईँ र हामी यस कोठामा छौँ, बाइबल अध्ययन गर्ने उद्देश्य साथ यहाँ भेला भएका छौँ। कोही एक महिनाको लागि होला, कोही 2 वर्ष, कोही 4 वर्ष। त त्यत्तिकै हामी आएका त होइनौँ। नामै बाइबल कलेज, बाइबल सिक्न, अध्ययन गर्न, धेर थोर जति बुझिन्छ प्रभुले मलाई सिकाउनुहुन्छ, हामी आएका छौँ। त हामी बिचमा र बाइबल अध्ययन नगर्ने बिचमा भिन्नता के हो? त्यही हो। उहाँहरूले प्रभुलाई चिनेको त होला, ठिक छ, तर ख्रिस्ट जस्तै बनिँदै जानुपर्नेमा, ख्रिस्टको त्यस नापमा हुर्किँदै जानुपर्नेमा अलिक बच्चापनै हुँदछ, बुच्चो नै भइरहेको अवस्था। तर हामी प्रभुको ज्ञानमा बढ्दै जान्छौँ, सिक्दै जान्छौँ, वचन आफ्नो हृदयमा काम गर्न दिन्छौँ, वचन सुन्ने क्रममा ध्यान साथ सुन्छौँ, वचन अध्ययन गर्ने मौका पाउँदा वचनमा समय बिताउँछौँ, अलिकति फ्री टाइम पाए कि बाइबल पढ्ने, प्रार्थना गर्ने, अनि हामी हुर्किँदै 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 धारिलो धारिलो धारिलो, ताकि हाम्रो मालिक प्रभुले यसो हेर्नुहुन्छ, ए यो हतियार, यो सामग्री, यो टुल्स तिखो छ है, प्रयोगयोग्य छ है, ल म यसलाई प्रयोग गर्न चाहन्छु। तर कति दुःख लाग्दो कुरा, ती बुच्चो चक्कुहरू जस्ता हामी धेरैपल्ट हुन सक्छौँ, जुन चाहिँ किचनको ड्रयरमा, किचनको दराजमा थन्केर बस्छन्, मालिकले चलाउँदैन, कसरी चलाउने? यसो चक्कु लियो, काट्यो, काट्दैन, जुन उद्देश्यको लागि प्रयोग गर्न खोजेको खोइ प्रयोगै गर्न मिल्दैन, किन प्रयोग गर्ने? तपाईँहरूको किचनमा घरमा के छ? हाम्रो घरको किचनमा छ है त्यस्तो दुई तिनवटा चक्कुहरू, यसो गरेर लाग्दैन, ए यो भने थन्का होइन, नयाँ किनेर ल्यायो अर्को, के गर्ने अब? कति दुःख लाग्दो। धेरैपल्ट हामी क्रिस्चियन युवाहरू विश्वासीहरू त्यही अवस्थामा छौँ, बुच्चा अथवा बुच्चो धार नभएको चक्कुहरू जस्तो। धेरै विश्वासको अवस्था त्यही छ। अनि मण्डलीहरू त्यस्तै चक्कुहरूले भरिएको, धार नै छैन, जोस छैन प्रभुको लागि, प्रभुप्रतिको प्रेम छैन। अनि कसरी आशिष हुन सक्ला? कसरी प्रभुको महिमा हुन सक्ला? त अरूको विषयमा छोडिदिउँ, आफ्नो विषय हामी जाँच्छौँ आज। के म धारिलो छु? के म प्रभुको लागि प्रयोग गरिन तयार अवस्थामा छु? मेरो जीवनमा कुनै पाप छैन। याद गर्नुहोस्, प्रभुले पवित्र भाँडालाई मात्रै चलाउन सक्नुहुन्छ। जुठो भाँडालाई त कसले चलाउँछ हौ? हामी सबै खाना खाएपछि भाँडा माझ्छौँ, सफा गरेर राख्छौँ, ताकि अर्को पटक प्रयोग गर्न त्यो तयार छ। त धारिलो हुनुको आवश्यकता छ है, हामीलाई अरू विकल्प छैन। त हामी नभनौँ कि युवाहरू होइन म ठिकै छु, राम्रै छु, होइन होइन, हामी धारिलो हुनै पर्छ, हामी तिखो हुनै पर्छ यदि हामी प्रभुको लागि प्रयोग गरिने हो भने, हाम्रो जीवनबाट प्रभुको महिमा हुने हो भने धारिलो हुनु आवश्यक छ। धारिलो हुनुको आवश्यकता हामीले बुझ्यौँ त। त दोस्रो कुरा हामी के हेरौँ त्यस खण्डबाट, धारिलो हुनुको आधार। धारिलो हुनुको आधार नम्बर 1 धारिलो हुनुको आवश्यकता, नम्बर 2 धारिलो हुनुको आधार, अथवा कसरी हामी धारिलो हुन्छौँ त? परमेश्वरबाट अवश्य पनि। के परमेश्वर तपाईँको साथी हो? के तपाईँको हिँडाइ परमेश्वरसँग दैनिक रूपमा जसरी एउटा साथीले अर्को साथीले धारिलो पार्छ, झन् परमेश्वरको सँगको सङ्गतले उहाँ हाम्रो साथी, उहाँसँग हाम्रो व्यक्तिगत नजिकको हिँडाइ छ, होइन भने सबसे मिल्ने साथी जस्तो, त उहाँद्वारा हामी धारिलो पारिन्छौँ, उहाँको वचनद्वारा हामी धारिलो पारिन्छौँ। त उहाँसँग समय बिताउँ, उहाँको नजिकमा हामी हिँडौँ अनि प्रभुको वचनको नजिकमा जाउँ। त त्यति मात्र होइन, एकअर्काको नजिक प्रभुका जनहरूको सङ्गतिमा रहनु, त्यसले हामीलाई धारिलो बनाउँछ। एउटा विश्वासीले अर्को विश्वासीलाई धारिलो पार्न सक्छ। त्यसैले हामी कस्तो व्यक्तिसँग सङ्गत गर्छौँ त्यो साह्रै महत्त्वपूर्ण छ नि, होइन र? यदि संसारको प्रभाव भएको व्यक्ति छ भने त्यस्तै प्रकारको उसले प्रभाव हामीलाई बनाउँछ, त्यस्तै प्रकारले उसले हामीलाई मोड्दछ।
तर प्रभुका जनहरू बिचको सङ्गत छ भने एकले अर्कालाई हामी के गर्छौँ? अझै ख्रिस्ट जस्तै बनाउन मद्दत गर्छौँ। एकले अर्कालाई अझै धारिलो धारिलो बनाउँदै जान्छौँ। त बाइबल कलेजको यो वातावरण अझै त्यसरी अघि बढ्ने हामीलाई अवसर हुन्छ। एकअर्कालाई हौसला दिने, होइन बाइबल पढौँ न, होइन प्रार्थना गरौँ न, होइन हामी बिहानै उठौँ बाइबल पढौँ, होइन यो होमवर्क छ होमवर्क गरौँ, होइन बाइबल ध्यान साथ सुनौँ, यो बुझेन एकअर्कालाई सोधौँ, होइन बाइबलको यो खण्डको अर्थ के होला, एकअर्कालाई हामी बुझाउँछौँ, उत्साह दिन्छौँ। त्यसरी हामी एकअर्कालाई धारिलो पार्ने अवसर पाउँछौँ। त्यो हामी अवसर लियौँ। तपाईँले आफ्नो छेउमा भएको व्यक्तिले धारिलो पार्नुहुन्छ अनि त्यो छेउमा भएको व्यक्तिले तपाईँलाई धारिलो पार्न सक्छ। यो अवसर हामीलाई छ। मानिसले आफ्नो साथीको चेहरा धारिलो पार्छ, फलामले फलामलाई धारिलो पारे जस्तै, होइन र? त्यो अवसर हामी लियौँ। म बाइबल कलेज पढ्ने क्रममा फर्स्ट इयरमा हुँदाखेरि पहिलो वर्ष नयाँ मान्छे होइन, फोर्थ इयरको एउटा थियो साथी, दाई भनौँ साथी भनौँ। अनि उहाँले एक दिन आएर मेरो डोममा अनि यस्तै खाट थियो छेउमा आएर भन्नु, भाइ हामी फिलिपीको पुस्तक कण्ठ गरौँ। अनि मैले पनि के भने आत्मिकी त देखाउनु पऱ्यो होइन, बाइबल कलेज आएछ होइन दाइ, ल ल ठिक छ ल गरौँ गरौँ ल होइन भनिदिनु पऱ्यो नि त, गरौँ भने। कुन पद गरौँ दाइ, ल फिलिपी त फिलिपी कुन पद गरौँ भनेर सोधेको त के भन्छ साथी त, कहाँ कुन पद भनेको बाइबल पुरै फिलिपीको पुस्तकै कण्ठ गर्ने हो भन्छ। म चाहिँ छक्कै परेँ एकछिन, यो बुढा मान्छे के भन्छ। अनि साँच्चै उहाँले चाहिँ मलाई सहायता गर्नुभयो, हामी एकअर्कालाई चाहिँ यसो उत्साह दियौँ अनि हामीले गऱ्यौँ पनि। अनि हामी सँगै बस्थ्यौँ अनि एकचोटिमा 5 पद, फेरि 5 पद, अनि एक अध्याय, त्यसरी गर्दै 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 फिलिपीको पुरै पुस्तक कण्ठ गरेर भ्याइयो। अनि एकचोटि फेरि ब्रेकको बेलामा बिदामा उहाँले उहाँको घरमा लानुभयो मलाई ओक्लाहोमामा। अनि घरमा जाने बेला गाडीमा यात्रा गर्नुपर्ने 10-12 घन्टैको थियो होला। अनि बाटोभरि पनि यही फिलिपीको पुस्तक कण्ठ गरेको मनन गर्दै गर्दै बाटोभरि गइयो। अनि म छक्क परेँ, खुसी लाग्यो, यस्तो साथीहरू यस्तो सङ्गत मैले पाएँ होइन, कति उत्साह भयो। उहाँको नाम नेथन केसलबरी हो। अस्ति पनि जाँदाखेरि भेट भएको थियो एक वर्ष अगाडि, र कस्तो कस्तो आनन्द लाग्ने है। उहाँले मलाई धारिलो बनाउन हेल्प गर्यो नि त जे पनि होइन र। ए बाइबल कण्ठ गर्नुपर्छ है, बाइबल हृदयमा राख्नुपर्छ है। त यस्ता साथीहरू हुन्छ। अनि सेथ भन्ने साथी तपाईँले चिन्नुहुन्छ, कतिले कतिले चिन्दैन होला, तर नेपालमा आउनुभएको थियो सेथ। अनि अरू साथीहरू पनि त एकपल्ट उत्साह मिल्ने होइन, प्रभुलाई जाउँ, जोसिलो हौँ, नेपाल जाउँ भने ल ल जाउँ जाउँ, के गर्ने नेपाल गएर, नेपाल गएर गाउँ गाउँ जाने, वचन बाँड्ने, ए हो ल ल जाउँ ल जाउँ अनि साथी आइयो होइन। अनि नेपाल ठाउँ ठाउँमा गइयो, पाल्पा गइयो, के अरे कता कता गइयो, धेरै ठाउँहरू गइयो। भूकम्पको बेलामा झन् हामी त माथि चाहिँ जगेडाँडामा झरेर त्यहाँबाट बस्दै बस्दै हिँड्दै हिँड्दै बसेरी छापी कता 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 हुँदै हुँदै धैरेनी हुँदै हुँदै महादेवेशी एक हप्ता लाएर हिँड्दै हिँड्दै बस्दै बस्दै सङ्गति गर्दै महादेवेशी आइयो। रमाइलो भयो होइन। साथीहरू बिचरा भने जस्तो खानेकुरा त पाएनन्, उनीहरूलाई अब दाल भात मात्रै, दाल भात मात्रै भयो, खाना कतिपल्ट गाह्रो, पेट बिग्रियो, बिजोको अवस्था थियो, र सबै खुसी भयो उनीहरू होइन। अनि बल्ल तल्ल चाहिँ महादेवीसी आउँदा त ए ल है सहर आए बल्ल भने जस्तै भयो सबैजना, ती साथीहरूलाई विशेष गरी। त रमाइलो भयो र एकअर्कालाई उत्साह दियो। हामी फेरि यत्रो ठुल्ठुलो चाहिँ झोला बोकेर हिँड्थ्यौँ त्यो बाटो होइन। अनि किन ठुल्ठुलो झोला भन्दा बाइबल बोकेर हिँडेको थियो त्यो बेलामा, नेपाली बाइबल टिबिएसको भर्खर भर्खर निक्लेको थियो नयाँ संस्करण, ल बाइबल हामी किन्ने अनि विश्वासीले फ्रीमा बाँड्ने। अनि कति विश्वासीले हामीले बाँड्यो। अनि उकालो चढ्दाखेरि कहिलेकाहीँ गाउँ जाँदा यत्रो भारी भारी बाइबल बोकेर जिउ नै दुख्ने, अनि बाँडेर आएपछि हल्का हुन्थ्यो, आनन्द हुन्थ्यो, एकछिन भारी हल्का हुन्थ्यो नि त, त्यस रमाइलो हुन्थ्यो। त एकअर्कालाई धारिलो पारिन्थ्यो। त्यस्तो साथीहरू हामीलाई चाहियो। अनि त्यस्तो साथी हामी पहिला आफू बन्नु पर्यो। आफू जस्तो छ के हुन्छ थाहा छ, त्यस्तै मान्छे आफ्नो वरिपरि हामीले तान्छौँ। चुम्बकले आफ्नै जस्तोलाई ताने जस्तो भनौँ न, हुन त प्लस माइनस पोजिटिभ नेगेटिभ त्यहाँ छ, तर आफू जस्तो छ त्यस्तै साथीहरू हाम्रो वरिपरि आउँछ। त हामी त्यही प्रकारको आत्मिकी व्यक्ति छौँ, हाम्रो वरिपरि आत्मिकी व्यक्ति चाहिँ हुन्छन्। त त्यो प्रभाव हामी पारौँ, एकअर्कालाई धारिलो पार्ने। त फलामले फलामलाई धारिलो पारे जस्तै त्यो हृदयमा हामी राखौँ। हामी एकछिन पहिलो शमूएलमा जाउँ। पहिलो शमूएलको पुस्तकमा पुरानो नियम पहिलो शमूएलको 23 अध्यायमा हामी यहाँ आउँछौँ र 16 पद हेरौँ त यहाँ दुईटा साथीहरूको विषयमा उल्लेख भएको छ, दाउद र जोनाथन। उनीहरूको फ्रेन्डसिप, उनीहरूको मित्रता कति सुन्दर, कति नमुना को चाहिँ मित्रता है। पहिलो शमूएल 23 अध्याय हेर्नु 16 पदमा, लेखिया छ, अनि साउलका छोरा योनातान उठेर त्यस वनमा दाउद कहाँ गए र उनको हात परमेश्वरमा के गरे? बलियो बनाइदिए। आमेन। आज तपाईँले कसको हात बलियो बनाउँदै हुनुहुन्छ परमेश्वरमा है? के हामी त्यसरी गरिरहेका छौँ? हाम्रो जीवन सेवकाई त्यस्तो छ? त्यो चिन्ह लगाएर राखौँ। उनको हात परमेश्वरमा बलियो बनाइदिए। बिचरा दाउदको अवस्था गाह्रो थियो। योनातानको बुवा साउलले उनलाई लखेट्दै थियो नि, याद छ? मार्न खोजेको थियो दाउदलाई, तर आफ्नो साथीलाई उनले के गरे? परमेश्वरमा बलियो बनाइदिए। त्यो परमेश्वरमा भन्ने शब्द याद गर्नुहोस्। होला तपाईँले कुनै साथीलाई पैसा दिएर आर्थिक रूपमा बलियो बनाउनु होला, होइन? केही बुद्धिका कुरा, केही शिक्षा कुरा दिएर बलियो बनाउनु होला, तर त्योभन्दा पनि सबसे ठुलो कुरा के हो? परमेश्वरमा बलियो बनाइदियो भने। मलाई जसले परमेश्वर बलियो बनाउन सहायता गर्छ नि, त्यो मेरो बेस्ट फ्रेन्ड हो। मलाई मिठो कुरा बोल्ने, मलाई चक्लेट चुइगम ल्याएर चाहिँ दिने, गिफ्ट ल्याएर दिने, त्यो पनि ठिकै छ, राम्रै साथी होला होइन? तर एकदम मेरो लागि राम्रो साथी त को हो? जसले मलाई प्रभुमा ख्रिस्ट जस्तै अझै बनाउन सहायता गर्छ, अझ मलाई धारिलो बनाउँछ। तर हामी कस्तो साथी खोज्छौँ? गिफ्ट ल्याइदिने, चक्लेट तितौरा ल्याइदिने, पैसा चाहिँ जोसँग हुन्छ उसले हामीलाई यसो यसो के के गरिदिने, मिठो बोलिदिने, अँ तिमीलाई म कति माया गर्छु, अँ है अँ गर्ने, त्यस्तो साथी हामीलाई मनपर्छ, हो कि होइन? दुःख लाग्दो कुरा। तर यस्तो साथी खोजौँ न जसले हामीलाई ख्रिस्ट जस्तै बनाउन मद्दत गर्नेछ। त्यो जस्तो मिल्ने साथीहरू छैन है। तपाईँको बेस्ट फ्रेन्ड त्यही हो जसले तपाईँको आत्मिक चिन्ता गर्छ। तर त्यो साथी भेट्यो खालि अन्य कुरा मात्रै गर्छ, सांसारिक कुरा मात्रै गर्छ, बाइबलको कुरा परमेश्वरको कुरा केही पनि छैन। चर्च जाउँ, प्रभु अघि बढौँ भन्ने कहिले पनि एक शब्द आउँदैन। अलिकति विचारै गर्नुपर्ने कहिलेकाहीँ त होइन, ओहो अब साथी त साथी हो, अब के गर्ने, तर अलिकति होइन विचारै गर्नुपर्ने हो कि भने जस्तो। तर सचेत हौँ, यो महत्त्वपूर्ण छ नि त। यदि साँच्चै हामी प्रभुलाई प्रेम गर्ने हो, साँच्चै प्रभु रियल हो भने त प्रभुलाई सब थोक दिउँ, उहाँको जीवन समर्पण गरौँ अनि अरूलाई पनि त्यसमै अघि बढाउँ, हौसला दिउँ। हामी हिब्रू 10:24 पनि जाउँ। हिब्रूको पुस्तक 10 अध्याय 24 पद। त नयाँ नियममा पनि यो कुरा यहाँ आएको छ, यो सिद्धान्त महत्त्वपूर्ण कुरा। त फलामले फलामलाई धारिलो पार्छ है। हिब्रू 10:24 पद, अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई हामी एकअर्काको के गरौँ? चिन्ता गरौँ। हेर्नुहोस्, एकअर्कालाई चिन्ता गरौँ। अनि त्यही सन्दर्भमा आएको हो नि 25 पद। र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। किन भेला हुने एकअर्कासँग? एकअर्कालाई धारिलो पार्नु छ नि त। सँगै मिलेर प्रभुको आराधना गर्नु त छँदैछ, तर एकअर्कालाई उत्साह दिने, धारिलो पार्ने पनि अवसर मिल्छ नि त। त्यसैले 25 पदमा भने कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँ भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, त्यति नै बढी हामी यसो गर्ने गरौँ। त हितोपदेश 27:17 हामी फर्केर आउँ। त यो पदलाई हामी आज कण्ठ गरौँ है। फलामले फलामलाई धारिलो पार्छ, त्यसरी नै मानिसले आफ्नो साथीको चेहरा के गर्छ? धारिलो पार्छ। धारिलो हुनुको आशिष तेस्रो नम्बर हामी लेख्न सक्छौँ। त्यो भने के हो बुझिहाल्छौँ। आशिष भने के हो? प्रभुको महिमाको लागि हामी प्रयोग गरिन्छौँ। आशिष के हो? एकअर्कालाई हामी उत्साह दिन्छौँ, एकअर्काको चेहराहरू धारिलो पार्ने। धारिलो हृदयबाट धारिलो चेहरा आउँछ है। हृदय ठिक छ, हृदय राम्रो छ, चेहरा बाहिर बाहिर व्यवहार, बाहिर बोली पनि ठिक देखिन्छ। धारिलो चेहरा हुनलाई हामी एकअर्कालाई सहायता गर्छौँ। त यो ठुलो आशिष हो। अन्त सबैभन्दा ठुलो कुरा त अझै प्रभुको महिमा हाम्रो जीवनबाट हुन्छ, कति ठुलो आशिष। त फलामले फलामलाई धारिलो पार्छ, त्यसरी नै मानिसले आफ्नो साथीको चेहरा धारिलो पार्छ। र यी वचनअनुसार आज हामी जिउँ, एकअर्कालाई धारिलो बनाऊ, उल्टै बुच्चो बनाउने होइन है। कहिले उल्टै बुच्चो पनि पारिन्छ नि फेरि। गलत तरिकाले त्यो बन्चरोलाई अथवा चक्कुलाई गऱ्यो भने उल्टै बिग्रिन्छ। त्यो धार लाग्ने होइन, धार के हुन्छ अझै भाँचिन सक्छ, धार अझै बिग्रिन सक्छ, हो त्यस्तो पनि हुन्छ। त त्यस्तो सङ्गतहरूबाट टाढा रहने अनि त्यस्तो प्रभाव पनि हामी अरूलाई पनि नदिउँ, उल्टै भत्काउने बिगार्ने नगरौँ, तर उसलाई उचालौँ न, ख्रिस्टमा उचालौँ, उसलाई उत्साह दिउँ न, उसहरूले प्रार्थना गरौँ। तपाईँ भन्नुहुन्छ ओ यो मेरो साथी बेस्ट फ्रेन्ड साथी यो फलानु, र तपाईँको मिल्ने साथीको नाम दिनुहोस् भने तपाईँले नाम दिनुहुन्छ होइन र, नाम दिन सक्नुहुन्छ। तर मैले तपाईँलाई प्रश्न सोधेँ भने त्यो साथीको नाम लिएर तपाईँले कतिचोटि प्रार्थना गर्नुभएको छ? दिनमा कतिचोटि गर्नुहुन्छ? अहिलेसम्म गरेको छैन कि? त यदि साँच्चै हामी कसैलाई केयर गर्छौँ भने त ख्रिस्टमा हुर्काउन केयर गरौँ न। हो प्रभु, त्यो साथीलाई परीक्षाहरू छन्, विजय दिनुहोस्। ओ त्यो साथी अझै ख्रिस्टमा अघि बढोस्, त्यो साथीको अझै आत्मिक उन्नति होस्, अनि म उसलाई कसरी हेल्प गर्न सक्छु, कसरी उसलाई धारिलो पार्न सक्छु, मलाई सहायता गर्नुहोस्। अनि बाइबलले के भन्छ, हामी जे छर्छौँ त्यसो कटनी गर्छौँ। त हामी त्यसरी अरूलाई उत्साह दिन्छौँ भने अरूले पनि हामीलाई उत्साह दिन आउनेछन् है। हामी खालि के भन्छौँ, मलाई उत्साह चाहिएको छ, मलाई कसैले माया गर्दैन, मलाई उत्साह दिए हुन्थ्यो, मलाई उत्साह दिए हुन्थ्यो, मलाई माया गरे हुन्थ्यो। हामी त्यस्तो स्वार्थी बन्न पुग्छौँ, त्यो नगरौँ। सबैको समस्या छ, तपाईँलाई मात्रै दुःख पर्या हो र, मलाई मात्रै दुःख पर्या हो र? हामी सबैको आफ्नै व्यथा छ, आफ्नै कथा छ, समस्या नभएको मान्छे त कोही पनि छैन। त सबैलाई गाह्रो छ, सबैको आफ्नो समस्या छ। त हामी अरूलाई उत्साह कसरी दिन सक्छौँ त्यसलाई सोचौँ न। अनि हामीलाई उत्साह दिने व्यक्ति प्रभुले ल्याउनुहुन्छ। त फलामले फलामलाई धारिलो पार्छ, त्यो कुरालाई हामी हृदयमा राख्दै आज अघि बढौँ।